प्रदर्शनीका नाममा काठमाडौँको तीनकुनेमा हिंसा मच्चाएर सर्वत्र आलोचित भइरहँदा पनि राजावादीहरूले त्यस्तो हरकत अझै छाडेका छैनन्। अहिलेको व्यवस्था र नेताहरू विरुद्ध जाई लाग्ने कुरालाई उनीहरूको राजनैतिक अभिष्टका लागि सामान्य मान्न सकिए पनि यस लोकमै नरहेका नेपाली जनताले आदर्श मान्ने नेताका शालिगमा उनीहरूले कालो मोसो दलेका छन्। यसले राप्रपा र राजावादीहरूभित्र रहेको असंवेदनशीलता र असहिष्णुता पुनः उजागर गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित राजावादी समूहले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको शालिगमा कालो मोसो दलेको हो। शनिबार राति नेपालगञ्जको बीपी चोकमा रहेको बीपीको शालिगमा उक्त समूहले कालो मोसो दल्नुका साथै कालो कपडाले छोपेका छन्। शालिग तोडफोडको समेत प्रयास भएको भन्दै कांग्रेस बाँके सचिव सुधांश कोइरालाले विरोध जनाएका छन्। बाँके 2 का सांसद एवं राप्रपा महामन्त्री धवल शमशेर राणाको रिहाईको माग गर्दै राँके जुलुस निकाल्ने क्रममा यो घटना भएको हो। 15 चैत्रमा काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनेसँगै त्यसका अगुवा रहेको आरोपमा राणा सहित रविन्द्र मिश्र लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त घटनामा मुख्य अभियुक्त बनाइएका दुर्गा प्रसाई भने फरार छन्। सोही प्रकरणमा पक्राउ परेका राणालाई रिहा गर्न माग गर्दै नेपालगञ्जमा राप्रपाले राँके जुलुस निकालेको थियो। यो घटनाबारेमा नेकपा एमालेका महासचिव शंकर पोखरेलले पनि टिप्पणी गरेका छन्। उनले नेपाली कांग्रेस भित्रका संवैधानिक राज संस्थाका पक्षधरहरूलाई सन्देश दिएको पनि बताएका छन्। साथै राजतन्त्र नभएर राज संस्थाको पक्षमा आन्दोलन गरेको बताउने राप्रपाले पनि धृष्टता गरेको पोखरेलले उल्लेख गरेका छन्। राजतन्त्र होइन, राज संस्था पुनर्स्थापनाको आन्दोलनमा हो राप्रपा भन्नेहरूले नेपालगञ्जमा बीपीको शालिगमा कालो मोसो दल्ने र तोडफोड गर्ने धृष्टता गरेछन्। अब आफै बुझ्नुहोस् राजावादीहरू के चाहन्छन्, पोखरेलले फेसबुकमा लेखेका छन्। आन्दोलनका संयोजक धवल शमशेरको गृह नगरीबाट दिएको सन्देश हो कांग्रेसभित्रका संवैधानिक राज संस्थाका हिमायतीहरूलाई। नेपालमा लोकतन्त्र र राज संस्था सँगै जान सक्छ भन्नेहरूले यो घटनाबाट कुरा बुझ्नुपर्ने उनको भनाइ छ। उनले लेखेका छन्, नेपालमा लोकतन्त्र र राज संस्था सँगै जान सक्दछ भन्नेहरूले बुझ्नु पर्दछ। पूर्व राजा ज्ञानेन्द्रको शासन बेहोर्नु परेको भए बीपी पनि गणतन्त्रका पक्षमा उभिनुहुन्थ्यो, पोखरेलले लेखेका छन्। किनकि बीपीको समयमा बीपी भन्दा बढी नै संवैधानिक राज संस्थाका हिमायती हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला। नेपाली कांग्रेसमा केही नेताहरू हिन्दू राज्य त केही राज संस्था सहितको हिन्दू राज्यका लागि अझै लबिङ गरिरहेका छन्। सभापति शेरबहादुर देउवा समक्ष पनि उनीहरूले प्रस्ताव गरेका छन्, जसमा देउवाले राज संस्था फर्किन नसक्ने तर हिन्दू राज्यका बारेमा भने छलफल गर्न सकिने संकेत गरेका छन्। कांग्रेसमा डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले खुलेरै आफू हिन्दू राज्यको पक्षमा रहेको बताइरहेका छन्, तर कांग्रेसले अहिलेको व्यवस्थालाई नै सुधारेर अघि बढ्ने औपचारिक धारणा सार्वजनिक गरिसकेको छ। कांग्रेस पदाधिकारी बैठकले राजावादीले गरेको हिंसात्मक घटनाको समीक्षा गरेको छ। चैत्र 15 को अराजक र हिंसात्मक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको कांग्रेस बैठकको निष्कर्ष छ। घटनामा पूर्व राजा जिम्मेवार भइसकेको हुनाले समग्र प्रमाणका आधारमा सरकारले अनुसन्धान गर्नुपर्ने उसले बताएको छ। हिजो मात्रै पनि कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै विगतमा मिल्काइसकेको पात्रको बारेमा छलफल गर्ने समय नरहेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले 2080-90 दशक विगतमा फालिसकेको पात्र र विषयमा छलफल गरेर बस्ने समय नरहेको जिकिर गरेका हुन्। उनले राजतन्त्रलाई नचाहिने थोत्रो भएको टिप्पणी गर्दै गइसकेको कुरामा छलफल गर्न जरुरी नरहेको बताएका छन्।